आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ भिडियोको साथमा। फेरि पनि म उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईहरुलाई थाहा नै छ, मैले विगत केही समयदेखि लगातार रूपमा देशका विभिन्न ठाउँहरूमा बिक्रीमा रहेका घर घडेरीहरू जुन बिक्रीमा रहेका छन् तिनीहरूको भिडियो लिएर आइरहेको छु। तपाईहरुले धेरैभन्दा धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। साथीहरू, आज मैले तपाईहरुले थम्बनेल र टाइटलमा देखि नै हाल्नुभयो कति सस्तो घरको भिडियो लिएर आएको छु भनेर। साथीहरू, यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला। कति साथीहरूले भन्नुहुन्थ्यो हाम्रो हैसियतै छैन काठमाडौँमा घर किन्ने भनेर। मैले भन्थेँ आउँछ एक दिन भनेर भन्थेँ नि, 101 घरहरू आउँछ भनेको थिएँ नि। आज एक आयो साथीहरू, अब 100 आउन बाँकी छ। त्यही भएर हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, एउटा न एउटा घर तपाईँको लागि हुनेछ। साथीहरू, यदि तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला, किनभने हामीहरू फेक भिडियो ल्याउँदैनौँ साथीहरू। तपाईलाई थाहा नै छ, सत्य तथ्य जानकारी सहित आउने सम्पूर्ण भिडियोको लोकेसन खिचेर लिएर आउने एक मात्र अधिकारी रियल इस्टेट सर्भिसलाई तपाईले धेरै धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरूले गर्नुभएको यो विश्वास कायम रहनेछ, कहिल्यै पनि फेक भिडियो लिएर आउने छैन साथीहरू। साथीहरू, आज मैले काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिकाको भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नभन्दा पहिला एउटा अनुरोध गर्दछु साथीहरू, यदि तपाईहरू आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने कृपया सिधा मलाई सम्पर्क गर्नुहोला, किनभने धेरै साथीहरूले मलाई घर जग्गा चाहियो भन्नुभएको छ। त्यही भएर घर जग्गा चाहे बेच्नुपर्ने तपाईहरूको यदि छ भनेदेखि मलाई सिधा फोन गरेर चाहिँ सम्पर्क गर्नुहोला। बिचको साथीहरूले प्लिज मलाई नसम्झिनु हुँदा हुन्छ, डाइरेक्ट जग्गा धनी घर धनीले सम्झिनु होला, किनभने मैले जुन भिडियो हाल्दछु त्यसमा मैले एक्ज्याक्ट रेट हालिदिनेछु। त्यहाँनिर कुनै पनि दलालले, कुनै पनि बिचको बिचौलियाले त्यसबाट कमिसन खान पाउने छैन। त्यही भएर साथीहरू, मलाई डाइरेक्ट घर धनीले सम्पर्क गर्नुहोला। तपाईहरूले जुन बिचको बिचौलिया जति पनि व्यक्तिहरूलाई, जुन दलालहरूलाई दिनुपर्ने मूल्य छ, त्यो मूल्यलाई चाहिँ तपाईले घटाएर घर जग्गा बिक्री गर्दाखेरिमा तपाईको घर जग्गा छिट्टो बिक्ने भएको हुँदाखेरिमा डाइरेक्ट घर धनीले, जग्गा धनीले मलाई सम्पर्क गर्नुहोला। यदि तपाईको तत्कालै बेच्नुपर्ने छ भनेदेखि भिडियो बनाएर अपलोड गरौँला, यदि होइन भनेदेखि पनि धेरै यस्ता साथीहरू छन् जसले मलाई घर जग्गा चाहियो भन्नुभएको छ, म डाइरेक्ट तपाईहरूको नम्बर दिएर कारोबार छिटो गराउनको लागि सहायता गर्नेछु। साथीहरू, आउनुहोस् आजको भिडियो सुरु गरौँ। आज मैले काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिकाको सतुङ्गलको हरियालीको एउटा भिडियो लिएर आएको छु। सिजी पार्कसँगै रहेको सिजी पार्क जुन तपाईँले देख्नुहुन्छ, सतुङ्गलबाट थोरै अगाडिपट्टि सिजी पार्कबाट चाहिँ बायाँ मोडिएर चाहिँ अगाडि बढे पछाडिको एउटा 1 किलोमिटर मात्रै भित्रपट्टि रहेको यो घर छ। पहिला सुरुमा यो भिडियोसँगै हामी भिडियो हेर्नुहोस्, त्यस पछाडि थप कुरा गरौँला। साथीहरू, हामी चाहिँ यो कलङ्की हुँदै सतुङ्गलबाट अलिकति अगाडि बढिसकेका छौँ। साथीहरू, हामी कलङ्की हुँदै सतुङ्गलबाट अलिकति अगाडि बढे पछाडि हामी यहाँ सिजी पार्कनेर चाहिँ आइपुग्यौँ। साथीहरू हेर्नुहोस् त, तपाईँहरू कलङ्कीबाट चाहिँ जाँदाखेरिमा चाहिँ तपाईँ सतुङ्गलबाट अगाडि सिजी पार्क, ठ्याक्कै सिजी पार्कनेर आइएको छ। साथीहरू देख्नुभयो तपाईँहरूले, सिजी पार्कबाट जस्ट अगाडि है साथीहरू, तपाईँहरूले यहाँनिर देख्नुहोला, जस्ट अगाडि चाहिँ लागेर चाहिँ हामी भित्र छिर्नुपर्नेछ। एकछिन यो हेर्नुहोला, सिजी पार्कनेर चाहिँ हामी आइपुगेका छौँ। अब यो लकडाउनको समय छ, गाडीहरू चलेको छैन, तर पनि यो सिजी पार्क जस्ट अगाडि छ है साथीहरू। यहाँनिर तपाईँहरूलाई अलिकति टाढा जस्तो लागिरह होला यो बाइकमा हेर्दाखेरिमा, सँगै एकदम सँगै चाहिँ हामी अब लेफ्टपट्टि साइडमा लागेँ, म बाटो क्रस गरेर चाहिँ यतापट्टि आएँ। लेफ्टपट्टि साइडमा लागेर चाहिँ यहाँबाट हामी भित्र छिर्ने हो। मैले तपाईँहरूलाई अलिकति कन्फ्युज नहोस् भनेर हेर्नुहोस् त, माथिपट्टि चाहिँ को होर्डिङ बोर्डको पनि मैले हल्का पिक्चर खिचेको छु, ताकि तपाईँहरू त्यहाँबाट एक्लै डाइरेक्ट जाँदाखेरिमा पनि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युज नहोस् भनेर चाहिँ यहाँबाट हामी भित्र छिर्ने हो है साथीहरू। अब हेर्नु होला, मैले यहाँबाट हामी भित्र छिर्यौँ। भित्र छिरेर जस्ट अलिकति थोरै थोरै मात्रै भित्र छिरेपछि हामी यहाँ राइट लाग्यौँ है, थोरै राइट लाग्यौँ। राइट लागेर फेरि जस्ट हामी चाहिँ ठुलै बाटो हुँदै लेफ्ट लाग्यौँ है, सिधै गयौँ हामी। यही बाटोबाट नछोडिकन हामी अगाडि बढ्यौँ। थोरै मात्रै नजिक छ साथीहरू, यो एकदमै नजिक छ, जम्मा मोटामोटी 1 किलोमिटर जति होला घर। तपाईँको जतिसुकै समयमा काठमाडौँमा झर्नुभयो भने पनि, काठमाडौँ आएर चाहिँ आइपुग्नु भयो भने पनि तपाईँ सजिलै चाहिँ घर पुग्न सक्नुहुन्छ। तपाईँले यो छेउछाउको लोकेसन हेर्नुहोस् त, बस्ती न बस्तीको बिचमा छ यो घर, यस्तै पिच बाटो छ घर अगाडि, तपाईँहरूले देख्नुहुनेछ। बडो सस्तो मूल्यमा साथीहरू जम्मा 42 लाख के भन्नु है, अहिलेको जमानामा काठमाडौँमा 42 लाखमा घर पाइँदो रहेछ। यहाँ हेर्नुहोस् त, एउटा मन्दिर छ, तपाईँहरू याद गर्नु है। त्यो दायाँ बायाँ हुँदै हामी अगाडि बढेका छौँ। यो भिडियोको आधारमा तपाईँ घरमा पुग्न सक्नुहुन्छ। हेरी एउटा मन्दिर छ है, सानो मन्दिर छ। यो मन्दिरको नाम त थाहा भएन। हेरी यो मन्दिर नेरबाट टर्निङ गर्ने हो। हेर्नुहोस् त, मैले घुमाएर देखाएँ तपाईँहरूलाई। हेरी यो मन्दिर छ नि है, मन्दिर नेरबाट चाहिँ हामी चाहिँ हेरी यो बाटो हुँदै थोरै थोरै अगाडि बढ्छौँ है। यो सानो बाटो हुँदै अगाडि बढ्छौँ। सानो त के भन्ने, जे भने ठुलै छ बाटो। यो बाटो हुँदै अगाडि बढिरहेका छौँ। अगाडि बढेपछि यहाँनिर थोरै चाहिँ अलिकति पिच बनाउन लागेको रहेछ साथीहरू। यहाँ अगाडि देख्नुहोस् त, हेर्नुहोस् त, अलिकति पिच गर्न लागेको रहेछ। त्यस पछाडि थोरै यहाँनिर पिच गर्न लागेको छ साथीहरू। यो गिटीहरू खसालेको छ। अब हामी थोरै पिच गर्न लागेको बाटो कटेर हामी अगाडि आयौँ। अगाडि आइसके पछाडि यो तपाईँको यो गाडी राखेको ठाउँ देख्नु तपाईँले। हेरी यहीँनिरबाट चाहिँ तपाईँको अगाडि बढ्यौँ। जस्ट अब तपाईँ घरनिर आइपुग्न सक्नु भएको छ। अब यो बाटो हुँदै थोरै अगाडि बढिसकेपछि हेरी यहाँनिर चाहिँ साथीहरू हो यो पहिलो टर्निङ गरिसके पछाडिको हेरी यही घर बिक्रीमा रहेको छ साथीहरू। साथीहरू बिक्रीमा रहेको घर यही नै घर हो, तपाईँहरूले देखिरहनु भएको छ। यो घरमा अगाडिपट्टि गेट चारवटा छ साथीहरू। त्यो मध्ये अगाडिपट्टि यो 16 फिटे बाटो छ साथीहरू। यहाँ अगाडि नै ट्रक आउँछ हैन, कुनै समस्या छैन। बस्ती नै बस्तीको बिचको ढलको व्यवस्था घरै अगाडि देखिहाल्नु तपाईँले हैन, ढलको व्यवस्था भइसकेको। हेरी यो दोस्रो चाहिँ घर बिक्रीमा छ साथीहरू है, चारवटा कोठा भएको। हेरी यो घरको लागि भित्र छिर्ने बाटो के अरे ढोका यो हो। यहाँबाट भित्र छिरिसके पछाडि तपाईँले एउटा दुईवटा बाइक राख्नको लागि पनि ठाउँ छ साथीहरू। यहाँनिर त उहाँहरूले अब यो धेरै भाँडाहरू राख्नु भएको रहेछ, तर यहाँनिर पानीको सुविधा 24 घन्टा पानीको सुविधा छ भन्नुभएको छ। यहाँनिर चाहिँ लगभग एउटा दुईवटा बाइक राख्ने ठाउँ छ। र अब म यहाँबाट भित्र छिरेँ। भित्र छिरिसके पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ चारवटा कोठा छ साथीहरू। यो पहिलो कोठा पनि सानो छैन साथीहरू, ठिक्कको छ। हेर्नुहोस् त, यति स्पेस पनि छ, चेयर छ, उतापट्टि दराज छ, टिभी राखेको छ। अनि त्यहाँबाट यो सानो चाहिँ छैन है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर यतापट्टि साइडमा बाथरुम छ। अहिले म तपाईँलाई सबै भिडियो देखाउँछु। अब म अर्को कोठातिर जान्छु साथीहरू। यहाँनिर हेर्नुहोस् त, यो कोठा पनि सानो छैन, यहाँ किचन छ। यो सामानहरू अब यस्तै अब लथालिङ्ग छ होइन, त्यसलाई तपाईँहरूले इग्नोर गर्नु होला। अब सामानहरू यस्तै हो। अब किचनमा चाहिँ सबै जताततै सामान राख्नु भएको छ। यो पनि ठिक्कको छ, ठुलै छ, त्यो सानो भन्न मिल्दैन साथीहरू। यसलाई पनि यतापट्टि साइडमा किचनको त्यो दराजहरू छ, खाना पकाउने ठाउँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर एउटा बाहिरपट्टि पनि स्पेस छ। यदि यहाँनिर तपाईँले यो मङ्गल जस्तो लाग्ला साथीहरू, यो मङ्गल होइन, उहाँले डाइरेक्ट पहिला चाहिँ यहाँनिर सेफ्टी ट्याङ्की थियो र अहिले चाहिँ डाइरेक्ट ढलमा मिसिएको छ, कुनै समस्या छैन। यहाँनिर पनि ओपन स्पेस यतिको छ साथीहरू। अब यहाँनिर हामीले फुलसुलहरू केही रोप्न चाहे खण्डमा त्यो पनि रोप्न सकियो, अथवा चाहिँ पछि त्यसलाई केही पनि गर्न सकियो, युज गर्न सकियो। र अब यहाँनिरबाट मैले यहाँनिर बाथरुम हेरेँ, भित्रपट्टिबाट यहाँ बाथरुम छ एट्याच। यो ठिक्कको बाथरुम छ, सानै ठिक्कको, चिटिक्क परेको। यहाँनिर बाथरुम छ। यो नसोचेको रेटमा साथीहरू यो मूल्यमा यतिको घर चाहिँ पाइएको छ साथीहरू। यो भयो तल्लो फ्लोरको। अब हामी चाहिँ यहाँबाट अब हामी सेकेन्ड फ्लोरमा जान्छौँ। यहाँनिर छेउमा अलिकति ठाउँ पनि छ ग्यास स्यास राख्नको लागि। अब यहाँबाट फेरि म माथिल्लो फ्लोरमा गएँ, भित्रबाटै माथिल्लो फ्लोरमा गएँ साथीहरू। माथिल्लो फ्लोरमा पनि दुईवटा कोठाहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यो कोठा पनि यहाँनिर, यो कोठा पनि सानो छैन साथीहरू। यो सामान चाहिँ अब त्यही त हो, जताततै छ, खैर केही भएन। सामानभन्दा पनि तपाईँले कोठालाई हेर्नु होला, कोठा ठिक्कको छ। यो कोठा पनि ठिक्कको छ साथीहरू। यो पनि यसो सानो कोठा होइन। र यो सँगै अर्को यतापट्टि एउटा कोठा छ, दुईवटा कोठा भयो। यो कोठा पनि साथीहरू तलकै साइजको, जे भए पनि मजाले दुईवटा बेड राख्न मिल्ने छ साथीहरू है। यो कोठा पनि सानो कोठा छैन, ठिकै एउटा फ्यामिलीको लागि बेस्ट छ है साथीहरू। एउटा फ्यामिलीको लागि चाहिँ एकदम उत्तम छ। यो तपाईँको 1 करोड 1.5 करोडको घर किन्नुपर्ने जस्तो मलाई आवश्यकता ठानिनँ, यो एउटा फ्यामिलीको लागि ठिक छ। अब यहाँबाट हामी फेरि माथि जान्छौँ साथीहरू। माथि भनेको चाहिँ तपाईँको टक्क चाहिँ बाहिर तपाईहरुले देख्न सक्नुहुन्छ ओपन स्पेस छ, मजाले चाहिँ माथि चाहिँ गएर चाहिँ बस्ने ठाउँ छ। ल हेर्नु साथीहरु, माथि पनि टक्क तरिकाले चाहिँ यसरी चाहिँ इँटा लगाएर चाहिँ साप्नु भएको छ, एकदम राम्रो छ। माथिबाट पनि यसरी माथि यसरी स्पेस छ साथीहरु। यति भएपछि एउटा फ्यामिलीको लागि चाहिँ अब काइदा छ साथीहरु है। मलाई चाहिँ एकदम पर्सनली एकदम मन पर्यो। छेउछाउमा सबै घरै घर छन् साथीहरु। यो ठिक्क बजेट हुने साथीहरुको लागि एकदमै उत्तम छ है। अब जोसँग 50 लाख पनि पैसा छैन तर घरमा काठमाडौँमा चाहिँ रिङ रोडबाट नजिकै घरमा बस्न इच्छा छ भनेदेखि त्यो इच्छा पुरा हुन्छ साथीहरु। सब अगाडि अगाडि सबै घरहरू छ साथीहरु है। तलतिर बाटो देखिहाल्नुभयो, यति ठुलो बाटो छ हैन, कुनै समस्या छैन। ढल पानी बत्ती सबै सुविधा भइसकेको छ हैन। अब तपाईहरु देखिहाल्नुभयो माथि पनि यतिको ओपन स्पेस छ। मलाई त पर्सनली एकदमै मन पर्यो साथीहरु। तपाईहरुलाई कस्तो लाग्यो भिडियो? पक्कै पनि मन पर्यो होला। अब हामीले 1 करोड 2 करोडमा जुन घरमा दिने सुविधाहरू भनौँ न, अगाडिको प्यासेजहरूदेखि लिएर गएर ती धेरै कुराहरू खोज्न थाल्यो भनेदेखि त यसमा आउने भएन नि त साथीहरू। मूल्य पनि त हेर्नुहोस् त, जम्मा 42 लाख रुपियाँ भन्नुभएको छ होइन। त्यही भएर यो घरमा यो मूल्यमा यो घर पाइरहँदाखेरिमा चाहिँ यो चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। यो घर जुन यो लोकेसन छ त्यो लोकेसनमा जग्गाको मूल्य नै 30 लाख रुपियाँ आना छ अरे होइन। यो जग्गा चाहिँ साथीहरू 1 आना 1 पैसामा बनेको घर हो साथीहरू, 1 आना 1 पैसामा बनेको। तर तल 2वटा कोठा, माथि 2वटा कोठा, 4वटा कोठा, एउटा बाथरुम छ। कोठा पनि ठिक्क ठिक्कको छ साथीहरू, सानो कोठा छैन, तपाईँहरूले देखिसक्नुभएछ। अनि जुन प्यासेज छ प्यासेजमा पनि दुईटासम्म बाइक राख्नको लागि ठाउँ छ होइन। बाँकी पछाडिपट्टि पनि स्पेस छ, त्यहाँबाट पनि तपाईँहरूले केही त्यसलाई पनि उपभोग गर्न सक्नुहुन्छ होइन। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मलाई त पर्सनल्ली यो मूल्यमा यो ठाउँमा यो घर चाहिँ एकदम ठिक छ जस्तो लाग्यो। उहाँहरूको सङ्गोलमा चारवटा घर, चारवटा यस्तै किसिमको ठ्याक्क बनाएको रहेछ घर, र यो मध्ये 2 नम्बरको चाहिँ यो बिक्रीमा रहेको छ। यदि तपाईँसँग कम आर्थिक बजेट छ भनेदेखि र काठमाडौँमा चाहिँ घर चाहनु भएको छ भनेदेखि, यदि यस्तो घर हुन्छ भनेदेखि तपाईँलाई त्यही भएर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नुहोला, एक लाइक गरिदिनु होला, मिल्छ भने सेयर गरिदिनु होला है त साथीहरू। यति भन्दै आजको यस भिडियोबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।